पाइरहेका हुन्छन्। खेलाडीले मात्रै नभएर भलिबलको विकासको निम्ति छुट्टै इँटा थप्ने र पहिचान बनाउने, परिचय बनाउने कदममा अगाडि बढिरहेको यो नेपाल गणतान्त्रिक खेलकुद महासङ्घलाई सभ्य र भव्य सफलताको शुभकामना व्यक्त।
पार्क काठमाडौँमा भव्य र सभ्यताका साथ सुसम्पन्न हुन गइरहेको छ। नेपालमा सामान्यतया भलिबल खेल्दै आइरहेको अवस्थामा विक्रम सम्वत 2033 सालमा भलिबल खेललाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न र खेलको विकास गर्न भलिबल सङ्घको स्थापना भएको थियो। स्थापना अभिव्यक्तिको प्रकट गर्नुका साथै स्वास्थ्य नागरिक उत्पादन र दुर्व्यसन समाधानको उपाय समेत बन्दै आएको छ। अहिले यो के अरे पुरुष भलिबल प्रतियोगिता आयोजना गरेका छौँ। हामी अर्को वर्ष फेरि महिलाको राख्छौँ। त्यस्तो होइन, हामीले होइन खेलकुद क्षेत्रमा कम्तीमा खेलाडीले यत्रो मेहनत गर्छन्, खेलकुदमै जीवन समर्पण गरेका छन्। त्यसकारण हामीले खेलाडीलाई पनि खेलिसकेपछि कम्तीमा उनीहरूलाई पनि अलिकति यो पुरस्कारले केही राहत मिलोस् होइन, कम्तीमा उहाँहरूले अलिकति पोसाक किन्ने अथवा उहाँको व्यक्तिगत खर्चलाई अलिकति सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले यो धनराशिलाई अलिक बढाएर राखेको हो। यो हामीले चेकमै गर्छौँ। हाम्रो त पैसा कमाउने होइन, हामीले खेलाडीलाई कम्तीमा पुरस्कृत गर्ने उद्देश्य हो। खेलाडी एउटा प्रतिभावान खेलाडीहरूले एउटा अवसर पाउन्, फेरि हामीले नयाँ खेलाडीहरू पनि कम्तीमा यो प्रतियोगितामा देखा परुन् होइन, नयाँ खेलाडीले सहभागिता जनाउन्। अब आउने राष्ट्रिय प्रतियोगिता छनौटमा कम्तीमा अन्य नयाँ खेलाडीले पनि अवसर पाउने र ती खेलाडीहरू पनि छानिने अवसर जुरोस् भन्ने उद्देश्य पनि हाम्रो।
थुप्रै योगदानहरू दिइसक्नु भएको छ। विनोद विक्रम चन्दज्यू, धेरै धेरै धन्यवाद छ, सम्मान व्यक्त गर्न चाहन्छु। यो बोल्ने अवसर प्रदान गर्नुभएकोमा पनि म आभारी छु। र यसै पत्रकार सम्मेलनका सभाध्यक्ष आदरणीय दाजी जयेन्द्र चन्दज्यू, जो नेपाल खेलकुद गणतान्त्रिक खेलकुद महासङ्घको अध्यक्ष समेत हुनुहुन्छ र स्टेजमा ड्यासमा आसन गरिरहनुभएका सम्पूर्ण अतिथिगण ज्यूहरू, किङ्स क्लब काठमाडौँका महासचिव लक्ष्मण काफ्रीज्यू र विशेष गरी यो गरिमामय सभा, यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका तमाम खेलाडी साथीहरू र पत्रकार मित्रहरूमा म किङ्स क्लब काठमाडौँको अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय भलिबल। बिरजङ स्मृति कप स्मृति खुल्ला पुरुष भलिबल प्रतियोगिता नेपालमै सर्वाधिक धनराशिको खेल हुन गइरहेको छ। यो खेल हुँदै गर्दा विभिन्न आरोह अवरोह, विभिन्न चुनौतीहरू पनि आए र चुनौतीको सामना गर्ने क्रममा नेपाल गणतान्त्रिक खेलकुद महासङ्घले उल्लेखनीय भूमिका खेलेको छ। यो 5 लाख राशिको पुरस्कार अहिले नेपालको इतिहासमै पहिलोपटक भएको भन्ने हामीले महसुस गरेका छौँ। यो खेलमा प्रतियोगिता हुँदै गर्दा खेलाडीले अवसर त पाइरहेका हुन्छन्, खेलाडीले मात्रै नभएर भलिबलको विकासको निम्ति छुट्टै इँटा थप्ने र पहिचान बनाउने, परिचय बनाउने कदममा अगाडि बढिरहेको यो नेपाल गणतान्त्रिक खेलकुद महासङ्घलाई सभ्य र भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र खेलमा विभिन्न चुनौतीहरूको सामना गर्दै गर्दा किङ्स क्लबले यहाँहरूलाई गर्नुपर्ने सहयोग, यहाँहरूलाई गर्नुपर्ने, हामीले खट्नुपर्ने ठाउँमा हामी एकदमै भित्री आत्मादेखि लागेर खट्ने कुराको पनि प्रतिबद्धता जाहेर गर्दछु। र धेरै बोल्नुभन्दा पनि अब पत्रकार सम्मेलनमा पत्रकारहरूलाई अध्यक्षज्यू र क्लबको तर्फबाट केही जानकारीहरू होला नै। र अन्त्यमा म पुनः एकपटक बोल्ने अवसर दिनुभएकोमा धन्यवाद, आभार प्रकटका शब्दहरू राख्दै म बिदा चाहन्छु। धन्यवाद। जय खेलकुद, जय volleyball. Thank you so much.
धन्यवाद किङ्स क्लबका अध्यक्ष अञ्चल साई ठकुरीज्यूलाई। अब हाम्रो नेपाल गणतान्त्रिक खेलकुद महासङ्घको विस्तृत रूपमा अहिलेसम्म हामीले गरेका त्याग तपस्या, दुःख कष्टहरू र भलिबल क्षेत्र मात्र नभएर खेलकुद क्षेत्रलाई थप उचाइमा पुर्याउन गरेका भूमिकाहरूको विषयमा र सम्पूर्ण विषयमा यो पत्रकार सम्मेलनको ध्येय उद्देश्यको बारेमा प्रश्न पारिदिनु हुन हाम्रा महासङ्घका अध्यक्ष श्री जयेन्द्रबहादुर चन्दलाई म आफ्नो धारणाहरू प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो महासङ्घका महासचिव कमरेड विनोदलाई। आज यो वीरजङ कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आयोजनाको जानकारी सम्बन्धी पत्रकार सम्मेलनमा सहभागी हाम्रो महासङ्घका सम्पूर्ण पदाधिकारी, केन्द्रीय सदस्यज्यूहरू र हाम्रो पार्टीका केन्द्रीय सदस्यज्यूहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण खेलप्रेमी साथीहरू तथा खेलाडीहरू र पत्रकार मित्रहरूमा म नेपाल गणतान्त्रिक खेलकुद महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन पेश गर्न चाहन्छु। न्यानो अभिवादन। हामीले हाम्रो महासङ्घ स्थापना गरेको जुन शान्ति प्रक्रिया सँगसँगै नेपालमा खेलकुदको एउटा नयाँ नीति निर्माण गर्नुपर्छ, खेलाडीको भविष्य सुनिश्चित गर्ने किसिमको एउटा नीति बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले हाम्रो नेपाल गणतान्त्रिक खेलकुद महासङ्घ स्थापना गरेका थियौँ। स्थापना पश्चात हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका थुप्रै प्रतियोगिताहरू पनि आयोजना गरेको यहाँहरू समक्ष सर्वविदित नै छ। यसै सिलसिलामा हामीले यो वर्ष पनि महासङ्घको आयोजनामा हाम्रो श्रद्धेय नेता वीरजङको स्मृतिमा एउटा खुल्ला पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको आयोजना गरौँ भन्ने उद्देश्यका साथ आज हामीले यहाँ पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। म धेरै बोल्नुभन्दा सरसर्ती हाम्रो महासङ्घबाट तयार गरेको प्रेस विज्ञप्ति म यहाँ राख्न चाहन्छु। सबैका लागि खेलकुद, खेलकुदमा वैज्ञानिक नयाँ संरचना र आमूल परिवर्तन भन्ने मूल मान्यता र उद्देश्यका साथ अग्रज खेलाडी खेलप्रेमीको पहलमा गठन गरिएको नेपाल गणतान्त्रिक खेलकुद महासङ्घले आफ्नो स्थापना पश्चात वृहत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गर्दै विजयी खेलाडीहरूलाई सम्मान र नगद पुरस्कारबाट पुरस्कृत गर्ने व्यवस्थाको थालनी भइसकेको बेहोरा यहाँहरू सबैमा सर्वविदितै छ। साथै महासङ्घले खेल क्षेत्रमा भएको गलत प्रवृत्तिका विरुद्ध विभिन्न प्रकारका सङ्घर्ष कार्यक्रम गर्नुका साथै खेलकुद नीति र खेलाडीको हकहितका पक्षमा वृहत अन्तर्क्रिया कार्यक्रमहरूको आयोजना गरेको यहाँहरू सबैमा स्मरण गराउन चाहन्छु। साथै यसै सन्दर्भमा नेपाल गणतान्त्रिक खेलकुद महासङ्घले वीरजङ स्मृति खुल्ला पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता 2080 असोज 18 देखि 21 गतेसम्म ढोरपाटन स्पोर्ट्स ट्रेनिङ सेन्टर नयाँ पार्क काठमाडौँमा भव्य र सभ्यताका साथ सुसम्पन्न हुन गइरहेको छ। नेपालमा सामान्यतया भलिबल खेल्दै आइरहेको अवस्थामा विक्रम सम्वत 2033 सालमा भलिबल खेललाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न र खेलको विकास गर्न भलिबल सङ्घको स्थापना भएको थियो। स्थापना पश्चात छोटो समयमा नै नेपालको सबै भूगोलमा भलिबल खेल सहज रूपमा खेल्न सकिने भएकोले निकै जनप्रिय बन्न पुगेको छ। भलिबल खेल युवा विद्यार्थी क्लबहरूको बीचमा सर्वाधिक लोकप्रिय बन्न पुगेको छ। यी खेलले एउटा दुर्गम गाउँदेखि विकसित सहर एवं राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नै पहुँच पहिचान बनाएको छ। भलिबल खेलको माध्यमबाट सामुदायिक अभिव्यक्तिको प्रकट गर्नुका साथै स्वास्थ्य नागरिक उत्पादन र दुर्व्यसन समाधानको उपाय समेत बन्दै आएको छ। भलिबल खेल राष्ट्र पहिचानको प्रतीक भएको हुँदा जनप्रिय भलिबल प्रतियोगिताको निरन्तर आयोजना गरिरहनु आजको आवश्यकता र महासङ्घको कर्तव्यको रूपमा लिएको बेहोरा अवगत गराउँदछौँ। खेलकुद क्षेत्रको विकास एवं विस्तारद्वारा आन्तरिक एवं बाह्य पर्यटनको आगमनमा वृद्धि र व्यापार व्यवसायमा वृद्धि गरी पर्यटन क्षेत्रमा थप टेवा पुर्याउने अपेक्षा गर्दछौँ, जसबाट व्यावसायिक आर्थिक कारोबारमा वृद्धि र नेपाल सरकारलाई थप राजस्व वृद्धि समेत हुने कुरामा सहयोग अवश्य मिल्नेछ। खेलकुद क्षेत्रको विकाससँगै पर्यटनमा हुने वृद्धिले नेपालको पर्यटकीय क्षेत्रको थप प्रचार प्रसारमा टेवा पुग्ने र क्षेत्र विस्तार गर्न सक्ने कुरामा समेत हामी विश्वस्त रहेका छौँ। भलिबल प्रतियोगिताको माध्यमबाट नयाँ प्रतिभाको खोजी एवं विकासमा जोड दिँदै आएको महासङ्घको सन्दर्भमा नेपाल सरकारले भलिबल खेललाई राष्ट्रिय खेलको रूपमा मान्यता प्रदान गरी थप उत्साह प्रदान गरेको छ। यस अवस्थामा महासङ्घले भलिबल खेलको माध्यमद्वारा राष्ट्रिय स्वाधीनता, आपसी सद्भाव कायम गर्दै राष्ट्रिय पहिचान कायम गर्न चाहन्छौँ।
यसैले खुल्ला राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गरी खेलाडीहरूको वृद्धि विकास गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन थप योगदान पुग्ने कुरामा नेपाल गणतान्त्रिक खेलकुद महासङ्घ यहाँहरूको बिचमा विश्वास व्यक्त गर्दछ। उक्त प्रतियोगिता आयोजना गर्न अनुमानित बजेट रकम 25 लाख लाग्ने ठहर गरेका छौँ। यस कार्यक्रमलाई हृदयदेखि आफ्नो ठाउँबाट साथ सहयोग गरी कार्यक्रमलाई सफल पारिदिनु हुन हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछौँ। प्रतियोगिता आयोजना सम्बन्धी पुरस्कारको विवरण। प्रथम पुरस्कार 5 लाख, दोस्रो पुरस्कार 2,50,000, तेस्रो पुरस्कार 1 लाख, चौथो पुरस्कार 50,000 र उत्कृष्ट खेलाडीतर्फ उत्कृष्ट खेलाडी पुरस्कार 20,000 र विधागत रूपले उत्कृष्ट स्पाइकर, उत्कृष्ट ब्लकर, उत्कृष्ट सेटर, उत्कृष्ट सर्भर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट क्विकरलाई हामीले जनाई 5-5 हजारका दरले पुरस्कृत गर्ने छौँ। हामी यही कुरा राख्दै यो पत्रकार सम्मेलनको म यही रोस्टम खुला गर्दछु। केही जिज्ञासा भए पत्रकार साथीहरूले आफ्नो क्वेसन राख्न सक्नुहुन्छ।
तपाईँहरूले चाहिँ यो पुरुष भलिबल भनेर राखिरहनु भएको छ होइन? जस्तो अहिले खेलकुदमा महिलाहरू पनि अगाडि आइरहेको छ, महिलाहरूको लागि चाहिँ तपाईँले फेरि भविष्यमा त्यस्तो भलिबल प्रतियोगिता राख्ने सोच छ कि छैन, के छ त्यो विषय?
हामी अब यो अहिले यो के अरे पुरुष भलिबल प्रतियोगिता आयोजना गरेका छौँ। हामी अर्को वर्ष फेरि महिलाको राख्छौँ। हामी समान रूपले नै दुवै प्रतियोगितालाई आयोजना गर्नेछ हाम्रो महासङ्घले।
फेरि अलिक
भनेपछि एक वर्ष चाहिँ पुरुष, अर्को वर्ष चाहिँ महिला, यसरी हामीले बुझ्नु पर्यो होइन?
महिला, हजुर हजुर हजुर,
यो धनराशि चाहिँ एकदमै धेरै राख्नु भएको रहेछ नि, के लोभ्याउनु भएको हो?
त्यस्तो होइन। हामीले होइन खेलकुद क्षेत्रमा कम्तीमा खेलाडीले यत्रो मेहनत गर्छन्, खेलकुदमै जीवन समर्पण गरेका छन्। त्यसकारण हामीले खेलाडीलाई पनि खेलिसकेपछि कम्तीमा उनीहरूलाई पनि अलिकति यो पुरस्कारले केही राहत मिलोस् होइन, कम्तीमा उहाँहरूले अलिकति पोसाक किन्ने अथवा उहाँको व्यक्तिगत खर्चलाई अलिकति सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले यो धनराशिलाई अलिक बढाएर राखेको हो।
यो 25 लाख लाग्ने भन्ने कुरा चाहिँ खुलाउनु भएको रहेछ। यो 25 लाख तपाईँसँग छ त अहिले?
करिब करिब हामीले यसको व्यवस्थापन गरिसकेका छौँ, कार्यक्रम गर्दैछौँ।
भनेपछि त्यो व्यवस्था भएर नै कार्यक्रम गर्ने अनि त्यो धनराशिलाई छुट्याउनु भएको रकम चाहिँ यहाँले कसरी वितरण गर्नुहुन्छ त?
हो,
चेकमा कि क्यासमा?
यो हामीले चेकमै गर्छौँ खेलाडीहरूलाई।
अनि चेकमा दिएकोलाई कसरी विश्वासिलो हुन्छ त?
अनि चेकबाट दिँदाखेरि के हुन्छ, टिमलाई चेकबाट दिने केही समस्या भयो भने फेरि त्यसलाई महासङ्घले नै यसको क्यासको व्यवस्थापन गरेर फेरि क्यासको दिने हुन्छ।
धेरैजना जस्तै धेरै खालको यस्तो खालको प्रतियोगिताहरू विशेष गरी चाहिँ पैसा कमाउने उद्देश्य हुन्छ होइन? जस्तै तपाईँहरूको चाहिँ उद्देश्य के त?
हाम्रो त पैसा कमाउने होइन, हामीले खेलाडीलाई कम्तीमा पुरस्कृत गर्ने उद्देश्य हो। खेलाडी एउटा प्रतिभावान खेलाडीहरूले एउटा अवसर पाउन्, फेरि हामीले नयाँ खेलाडीहरू पनि कम्तीमा यो प्रतियोगितामा देखा परुन् होइन, नयाँ खेलाडीले सहभागिता जनाउन्। अब आउने राष्ट्रिय प्रतियोगिता छनौटमा कम्तीमा अन्य नयाँ खेलाडीले पनि अवसर पाउने र ती खेलाडीहरू पनि छानिने अवसर जुरोस् भन्ने उद्देश्य पनि हाम्रो।
खेलाडी चाहिँ कहाँबाट ल्याउनु भएको छ? नेपालभित्रका छन् कि अथवा तपाईँको क्षेत्रको मात्रै छ त?
अहिलेसम्म त नेपालभित्रकै भन्ने कुरा छ। अब यता कताबाट फेरि टिमले हामीले बाहिरका खेलाडी पनि सहभागिता गराउन सक्छौँ भन्ने कुरा त राख्नु भएको छ। अब यसको फाइनल चाहिँ हामी अर्को पत्रकार सम्मेलनमा फेरि एउटा टिमबाट 3 जनासम्म बाहिर अन्तर्राष्ट्रिय खेलाडी।
कसरी छान्नु भएको छ? के आधारमा खेलाडीलाई छान्नु भएको छ? होइन, कसरी छान्नु भएको छ? क्वालिटीहरू चाहिँ के के खोज्नु भएको छ त खेलाडीमा?
यो त खुल्ला हो राष्ट्रिय। अब यो जस्तो विभागीय टिमहरू पनि छ होइन, त्यसपछि बाहिरको कोशी प्रदेश, गण्डकी, हाम्रो यो प्रदेश स्तरले पनि यसमा सहभागिता जनाउँछ।
यो एउटा कुरो खुलाइदिनु न, यो प्रतियोगितामा सहभागी हुनको लागि चाहिँ टिमहरूलाई इन्ट्री फी छ कि छैन, कि कति छ, के छ, खुलाउन सकिन्छ?
अहिले हामीले इन्ट्री फी भनेर त राखेका छैनौँ। हामी अब यो फेरि छिटै हाम्रो महासङ्घको मिटिङ बस्छौँ र अर्को पत्रकार पूर्ण तयारीको पत्रकार सम्मेलन गर्ने बेला यसको सबै कुरा हामी खोल्छौँ।
भनेपछि निःशुल्क होइन, यो शुल्क लाग्छ, तर कति लाग्छ त्यो चाहिँ खुलाउनु भएको छ?
निःशुल्क शुल्क लाग्छ, त्यो खोलेको छैन।
निःशुल्क भयो भने कतिवटा टिम खेलाउने, कतिवटा आउँछ आउँदैन?
जस्तै शुल्क लिएर पनि त फर्म तपाईँले वितरण गर्दा त चाँडै धेरैजनाले भर्ला नि त, तपाईँहरूलाई त फाइदा हुने भयो होइन त?
अनि यो राष्ट्रिय स्तरको भएको हुनाले अलि राम्रै स्तरकै टिमहरूले मात्रै यसमा सहभागिता जनाउँछ भन्ने विश्वास छ हामीलाई।
तपाईँले मैले अघि सोधेको प्रश्नको उत्तर मैले राम्रोसँग पाइनँ कि मैले खेलाडीहरूमा चाहिँ तपाईँले त कस्तो खालको खेलाडी छान्न खोज्नु भएको छ भनेर सोधेँ त तपाईँले अन्त अन्त जोड्नु भयो कि कुरा चाहिँ।
होइन, यस्तो टिममा त अब अहिले
खास क्वालिटी कस्तो हुनु पर्यो त? तपाईँले जुन
क्वालिटी त अब
पहिला चाहिँ खेलिसकेको हुनुपर्नेवाला चाहियो कि अथवा
राष्ट्रिय प्रतियोगिता भनेपछि त्यो त टिमले ल्याउने कुरा हुन्छ होइन। हामीले त राम्रै खेलाडीको अब राष्ट्रिय खेलाडीहरूले त सबै खेल्छ नै, त्योभन्दा बाहिर पनि अहिले राम्रा खेलाडीहरू पनि आइराखेका छन्, उहाँहरूको पनि सहभागिता त त्यो टिमले बनाउने कुरा हो।
एवार्डहरू जितिसकेको खेलाडी चाहिएको हो त तपाईँलाई?
खेलाडीको क्वालिटी, खेलाडीहरू कस्तो राख्ने भन्ने कुरा त हामीले खुल्ला राष्ट्रिय भलिबल प्रतियोगिता भनेका छौँ। त्यो यो ल्याउने टिमले नै यसको निश्चित गर्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।